यो विषयमा सुरुदेखि प्रयत्नशील छौँ के गर्न सकिन्छ भन्नेमा। 11-12 गते दुई दिनको जुन भीषण वर्षा भयो, त्यसपछि एक प्रकारको ठुलो विपत्ति हामीले बेहोर्नु पर्यो, जसका कारणले सडक सञ्जालहरू अवरुद्ध भए धेरै ठाउँमा। अहिले पनि कतिपय सडकहरू खोलिसकेको, खोल्न सकेको अवस्था छैन। त्यो अवस्थामा हवाई क्षेत्रमा स्वाभाविक रूपमा चाप बढ्यो, किनकि गाडीबाट जाने मान्छे पनि प्लेनबाटै जानुपर्ने भयो, प्लेनबाट जाने मान्छे यसै प्लेनमा जाँदै नै थिए। सँगैमा अर्को दसैँको बेला, चाडपर्वको बेला
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाहिर जाने, काठमाडौँ उपत्यकाबाट बाहिर जाने मानिसहरूको सङ्ख्या बढी नै हुने गर्थ्यो, जसले गर्दा यो प्लेनको टिकटहरू प्राप्त गर्न पनि कठिनाइ हुने र त्यसको चाहिँ टिकटको मूल्य पनि बढ्ने। किन पनि बढ्ने भने यो एकतर्फी राम्रो गरी चल्ने, अर्कोतर्फी हामी चाहिँ फुल प्यासेन्जर ल्याएर आउन मिल्दैन, खाली आइरहेका छौँ भनेर एयरलाइन्सहरूले चाहिँ आफ्नो गुनासो सुनाउने यो अवस्था दसैँको बेला सधैँ जस्तो हुने गर्थ्यो। यसपटक विपत्ति र दसैँ चाडबाड दुवैसँगै आएको कारणले समस्या भएको हामीले महसुस गऱ्यौँ। त्यसैले हामीले 12 गते नै यहाँ बैठक बस्यौँ, आकस्मिक बैठक बस्यौँ मन्त्रालयमा, एयरलाइन्स र अरू सम्बद्ध पर्यटन क्षेत्रका बीचका निकायहरूका बीचमा, र कुन सेक्टरले, कुन क्षेत्रले, कुन निकायले के काम गर्ने भन्ने कुराको पनि एउटा निर्णय गऱ्यौँ, निर्क्योलमा पुग्यौँ र तत्त क्षेत्रलाई सक्रिय बनाउने काम गऱ्यौँ। र त्यो दिन हामीले मुख्य गरी डोमेस्टिक फ्लाइट नचलेका कारणले अन्तर्राष्ट्रिय फ्लाइटमा टिकट छुट्दै गरेका मानिसहरू हुनुहुन्थ्यो धेरैजना। उहाँहरूले टिकट सार्ने क्रममा टिकटको मूल्य नबढ्ने गरी, जति मूल्यको टिकट हो त्यति नै मूल्यमा सार्न मिल्ने गरी त्यो निर्णय गराउनलाई हामीले एयरलाइन्सहरूलाई सहमत गरायौँ। त्यसै गरी फेरि भोलिपल्टै हामी एयरलाइन्सका प्रतिनिधिहरूसँग फेरि बस्यौँ। क्यान एक्लै पनि बस्यो, हाम्रो समेत संलग्नतामा क्यान समेत सहभागी भएर पनि बस्यौँ र उहाँहरूले चाहिँ सुरुमा 3 दिनको लागि 14 गते, 15 गते, 16 गते 3 दिनका लागि अप्पर लिमिटको टिकट नलिने निर्णय गर्नुभयो। त्यसपछि चाहिँ सडक सञ्जाल सुचारू नभएसम्म नलिने भन्ने निर्णयमा उहाँहरू पुग्नुभयो। त्यसका बावजुद पनि टिकटमा चाहिँ फेरि पनि बढी मूल्य लिने गरिएको छ कि भन्ने बारेमा हामीले निगरानी राखी नै रहेका छौँ, अनुगमन गरि नै रहेका छौँ। तर यसपटक के भयो भने धेरै टिकटहरू पहिले नै बिक्री भइसकेको, दसैँका कारणले पहिले नै टिकटहरू बिक्री भइसकेको, यो विपत्ति आइसकेपछि टिकट खोज्दाखेरि दसैँ र विपत्ति दुवै कारणले टिकट खोज्नेको सङ्ख्या बढी, टिकटको सङ्ख्या कम भएको कारणले त्यहाँ चाप देखियो। त्यसैले हामीले त्यसमा सहजता आओस्, धेरैभन्दा धेरै फ्लाइट उडेपछि टिकटमा सस्तो पनि होस्, यात्रुहरूलाई सहजता पनि आओस् भनेर बिहान 4:30 बजेदेखि राति जति बजेसम्म उडाउन सकिने हो, जुन जुन एयरपोर्टमा रात्रिकालीन सेवा दिन सकिन्छ ती एयरपोर्टमा रात्रिकालीन सेवा दिने गरी हामीले अर्को निर्णय गऱ्यौँ, जसले गर्दा अहिलेसम्म इतिहासमै यति धेरै फ्लाइट र यति धेरै प्यासेन्जरको आवत जावत भएको थिएन, त्यो स्थिति निर्माण पनि गऱ्यौँ। र महँगो टिकट महँगो भन्ने जुन छ, त्यो जुन अप्पर लिमिटको लिइएको भन्ने छ, अप्पर लिमिटको टिकट नलिने उहाँहरूले निर्णय गर्नुभएको छ। पछिल्लो दिनमा त्यसरी टिकट बेच्दा लिएको छ कि छैन भन्ने कुराको हामीले अनुगमन र निगरानी पनि गरेका छौँ। र त्यसको लागि पनि हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित यो यातायात व्यवसायीहरूसँग छुट्टै छलफल गऱ्यौँ। मेरो आफ्नै उपस्थितिमा हामी विमानस्थल परिसरमै गएर त्यो बैठक गऱ्यौँ। उहाँहरूलाई हामीले भन्यौँ कि यो रातिदेखि, बिहानदेखि रातिसम्म यात्रुहरू उत्रिरहन्छन्, उत्रिने र जाने यात्रुको सङ्ख्या बढेको छ, त्यसैले तपाईँहरूले काम पनि बढी पाउनुभएको छ। काम बढी पाएपछि यो बेलामा थप अतिरिक्त मूल्य लिने काम नगरिदिनु होला भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो यहाँ तोकिएको रेट छ, उपत्यकाभित्र जति पनि ठाउँमा चाहिँ ट्याक्सीहरू चल्छ तोकिएको रेट छ, तोकिएको रेटबाट बिल काटेरै जानुभयो भने जति तोकिएको छ त्यति नै लिने हो। अब बाहिर जानुभयो र अरू थरी बार्गेनिङमा पर्नुभयो भने त्यो कठिनाइ हुन्छ। त्यसैले चाहिँ तोकिएको रेट तिरेर जाने कुरा र बिल काटेर जाने कुरा चाहिँ यो चाहिँ बढी पारदर्शी हुन्छ भन्ने कुरा उहाँहरूले राख्नुभयो।
र उहाँहरू के कुरामा पनि सहमत हुनुभयो भने विपत्तिको बेला सबैले एयरलाइन सञ्चालकहरूले पनि आफूले चाहिँ यो बेला कमाउने बेला हो भन्ने भावना मात्रै राख्नुहुन्न, हामी पनि राख्दैनौँ। हामी सामाजिक उत्तरदायित्व, विपत्तिको बेला कसरी सहजता सिर्जना गर्न सकिन्छ भन्नेमा हामी दत्तचित्त भएर लाग्छौँ भन्ने त्यो वचनबद्धता उहाँहरूले पनि दिनुभयो। हामीले त्यो काम पनि गरेका छौँ। यसलाई हामीले धेरै पटक धेरै किसिमका छलफलहरू आयोजना गरेका छौँ। अझै पनि हामी चाहिँ एयरपोर्टमा जति पनि पक्षहरू त्यहाँ संलग्न छ, जस्तो अन्तर्राष्ट्रिय उडान भन्नासाथ इमिग्रेसन, त्यसै गरी चाहिँ त्यहाँको भन्सार, त्यसपछि अब नागरिक उड्डयन प्राधिकरण, एयरलाइन्सहरू, यी विभिन्न चाहिँ सेक्टरहरू त्यहाँभित्र कार्यरत छन्। यी सबैलाई एक ठाउँमा राखेर सहजताका लागि के गर्न सकिन्छ भन्ने कुरा छलफल गरिरहेका छौँ र अझ प्रभावकारी बनाउने भनेका छौँ। हामीले त्यहाँ उत्रिँदै गरेका ती स्वदेशी हुन् अथवा विदेशी हुन्, पर्यटकहरू हुन् अथवा सामान्य अन्य प्रयोजनमा हिँड्ने यात्रुहरू हुन्, उनीहरूलाई कसरी, उहाँहरूलाई कसरी सहजता दिन सकिन्छ, कसरी आतिथ्यता दिन सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ सेवा दिन सकिन्छ। यो एयरपोर्टमा हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ। र यो फ्लाइटको सङ्ख्या बढेपछि स्वाभाविक रूपमा अब टिकटमा बिस्तारै सहजता हुँदै गएको, सुरुका दिनमा जुन चाप थियो त्यो चाप घट्दै गएको चाहिँ त्यो अनुभव गर्न सकिन्छ। फ्लाइटहरू बढेको कारणले अहिले पनि धेरै जिल्लाका धेरै एयरपोर्टबाट के खबर आएको छ भने हामी कहाँ फ्लाइट बढाइदिनु पर्यो, फ्लाइट बढाइदिनु पर्यो भनिरहनु भएको छ। त्यो अनुसार हामी नेपाल एयरलाइन्स पनि निजी एयरलाइन्सहरूलाई पनि समन्वय गरेर सकेसम्म चाहिँ बढी फ्लाइट गरिदिनुहोस्, सकेसम्म बढ्ता सेवा पुर्याइदिनुहोस्, टिकटको चाहिँ जुन खालको छिनाझप्टी र कठिनाइ छ त्यसलाई सहजता गरिदिनुहोस् भनिरहेका छौँ। उहाँहरू पनि रात दिन नभनिकन खटिरहेकै देख्छु मैले। बिस्तारै अब सहज हुँदै गएको छ र थप सहज हुन्छ भन्ने कुरा मलाई विश्वास छ।